ठुलो मम्मी छोरी भयो भने त मैले डरलाग्दो अफर दिएको छु नि त। हाम्रो घरमा चाहिँ नन्ना सा मुन्ना सा पाहुना आउन आँट्नु भएको छ हो। गर्नु पर्यो।
सिक्किम क्रान्तिकारी मोर्चा अब पार्टी कतिको माया लाग्छ, एसकेएम पार्टी?
र हामी सबै एक्साइटेड छु म।
कस्तो कतिको भगस लाइभहरू सेयर।
ठुलो मम्मी, ठुलो मम्मी बनिँदैछ साथीहरू।
यो भिडियोबाट आएको पैसा चाहिँ मलाई दिनु पऱ्यो नि, होइन गाइस?
ऊ मेरो आफ्नै बाबाको बहिनी फुपू पनि यहाँ मसित हुनुहुन्छ हो। कमेन्ट पनि एकदम दामी हुँदैछ नि दाजु। उता माइतपट्टिबाट चाहिँ फुपू भँदै नि, यता चाहिँ देउरानी जेठानी। भ्लग।
भ्लग, भ्लग।
भ्लग।
कतिको जाँदै पार्टीको
मेरो बाबाले त झन् कस्तो डरलाग्दो सघाउनु भएको। अब्बुई, बाबाले त झन् हामी छोरा छोरीलाई छोडी छोडी नि हो। हेलो साथीहरू, नमस्ते, राधे राधे हजुरहरू सबैजनालाई। तपाईँ सबैजना ठिकै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु। र साथीहरू, अहिले मैले भिडियो सुट गर्दा चाहिँ कसैको मर्निङ, कसैको इभिनिङ, कसैको आफ्टरनुन, कसैको नाइट हुनसक्छ, तर पनि गुड मर्निङ है साथीहरू। अनि अहिले दिन भन्दा पनि बिहान हो, यो चाहिँ बिहानको नजारा। यस्तो डरलाग्दो गर्मी छ नि हिजो र आज चाहिँ डरै लाग्दो गर्मी चढ्यो है। अहिले चाहिँ स्विमिङ गर्ने खालकै दिन भइरहेको। हाम्रो चाहिँ पुलमा पनि पानी एकदम सफा छ। ऊ माथि बहिनीले चाहिँ मेरो ब्याग लगिदिँदैछ। ब्याग बोकेर उकालो हिँड्नु सक्दिनँ नि त म, अनि त्यही कारण बहिनीलाई माथि रोडसम्म निकालिदेऊ न भनेको थिएँ, उसले निकालिदिँदैछ। म चाहिँ जाँदै गरेको रोडेथाङ कान्छी बहिनीको घरमा। अनि म चाहिँ भर्खर निक्लिँदैछु। अम्बो गर्मी त बाफ्रे बाफ, मोइस्चराइजर र सनस्क्रिन मात्रै लाएर निक्लेको है म चाहिँ, होइन। अनि चप्पल, ए एकदम जुत्ता चाहिँ ब्यागमा छ। यस्तो गरम, यो लुगा पनि हुन्छ नि, ज्वाइँकोमा जाँदैछु र मात्रै नि, नभए त हाफ प्यान्टमा जान्छु भने जस्तो खालको हुँदै थियो नि हो। रित्तै हिँड्दा त यस्तो थाक्छ, झन् ब्याग बोकेर त हत्तु। धन्न बहिनीले पुऱ्याइदिनु हुँदैछ नि हौ। म चाहिँ सिङताम आइपुगेर रम्फू जाने गाडीमा बसिरहेको छु एक्लै। यस्तो डरलाग्दो गर्मी कहिले भरिन्छ होला। हाप्याक हाप्याक भइसक्यो साथीहरू, मर्न आँटिसक्यो। हुनु त अब गर्मीको टाइममा गर्मी नै हुन्छ, गर्मी नभएर के हुन्छ है, तर पनि हुन्छ नि सहनु नसक्ने खालको के, पसिना पसिना कहिले पुग्नु यस्तो भइसक्यो। अझै रम्फूदेखि अर्को गाडीमा जानुपर्छ, त्यहाँदेखि मात्रै अर्को गाडी, घरको गाडी आउँछ होला, अनि त्यसमा जानुपर्छ हो। अझै दुईवटा गाडी भन्नु पऱ्यो नि, दुईवटा गाडी फेर्नु पर्छ अझै। अब रम्फू पुग्नै कति टाइम लाग्छ, घुमेर जानुपर्छ। थ्रेडिङ गर्ने टाइम भएछ मेरो चाहिँ, अहिले गर्दिनँ, बादमा गर्छु। ए, अहिले यहाँ थ्रेडिङ गर्नु थाल्यो भने त मर्छ गरमले। औ। म चाहिँ रम्फू आइपुगेँ हो, अनि यहाँनिर चाहिँ आइसक्रिम खाँदैछु। गाडीमा बसिरहेको छु तारेथाङ जाने। यस्तो गर्मी, रोडेथाङसम्म जानु पर्दैछ, त्यहाँदेखि फेरि अर्को गाडीमा जानुपर्छ अरे हो। गरमले चाहिँ बाफरे बाफ, पानी ठुलो आउन आँटेको छ। म चाहिँ रोडेथाङ आइपुगेर चाहिँ र यहाँ दादाको गाडी रिजर्भ गरेर तारेथाङ जाँदैछु।
हेलो। आज चाहिँ अनुष्का बहिनीलाई भेट्यौ यहाँ।
है, अनुष्का बहिनीलाई भेटेँ भन्नुहुन्छ। आम्बो, कस्तो महँगो गर्नुभयो, 500को जग्गामा 700 गर्यो।
होइन हौ, तल्लो बाटो गयो भने त माथिबाट त 1000 पो त। उनीहरूलाई याद छ नि।
हामी कहाँबाट गएको?
माथिल्लो बाटो घुमेर।
माथिल्लो बाटो घुमेर? ए,
घुमेर।
लङ बाटो घुमेर जाँदाखेरि चाहिँ महँगो, त सर्टकट गएको भए चाहिँ 500।
बाटो बिग्रेको छ नि त, यस्तो पुरा भत्किएको छ कि जानु सक्दैन गाडी।
गरमले झन्डै मऱ्यो दादा, झन्डै मऱ्यो गरमले, बाफ्रे बाफ। एसी लाउनु भयो, झन् टाउको दुख्छ अब।
पानी परिरहेको छ।
हुन्छ अब। र अब चाहिँ अब कति मिनट लाग्छ?
लाग्छ नि 1 घन्टा, अलिकति बेसी लाग्छ नि।
1 घन्टा?
टाढो छ नि।
मेरो बहिनी त कहाँ पुग्यो बिहा गरेर? गाडी पनि चारवटा हो कि पाँचवटा फेरिसक्यो, अझै 1 घन्टा अरे।
तिमी त अर्को बस्छ होइन?
हजुर, तिमी त अर्को घरै हो नि। तपाईँ चाहिँ दादा?
यहीँ हो।
तपाईँको नाम?
मेरो केबी छेत्री।
केबी छेत्री?
केबी दा।
केबी दा? मलाई फलो गर्नुभएको छ?
अँ, गरेको छु त।
ए, हजुर।
गरेको छु, अहिले देखाइहाल्छु म।
अहिले देखाइहाल्नुहुन्छ? होस् न, देखाउनुहोस्। हेर्नुहुन्छ मेरो भिडियो?
अँ, पुरा।
के मनपर्छ?
प्रत्येक भिडियोमा लाइक गरेको छु मैले।
धन्यवाद। के मनपर्छ मेरो भिडियोमा?
सबै, सबै। भिडियो पनि मनपर्छ, होइन? कसैलाई यताउता हेल्पहरू गरेको पनि राम्रो गर्छ बहिनीले।
मान्छे पनि मनपर्छ, चिन भन्नु नि फेरि, भाउजूले मार्ला नि।
मार्दैन भाउजू।
भाउजू हेर्नु, दादाले के के भन्नुहुँदैछ?
भाउजू ज्ञानी छ।
झगडा लगाइदिउँ तपाईँहरूको। जस्ट जोकिङ है। है दादा, मजा गर्नु त पायो नि।
छेत्री हो नि त हौ।
छेत्री हो नि त, अनि अबै छेत्री चाहिँ फेरि यस्तो हो कि जहाँ पनि लपक्कै भइहाल्छ।
छेत्री चाहिँ सबभन्दा राम्रो हो।
हजुर है, लपक्क भइहाल्छ जहीँ गए पनि, बोल्नु लजाउँदैन फेरि।
मैले अब तिमी त हामी टुरिस्ट लिएर जान्छ नि त कि।
हजुर।
तिमी त अर्को त्यहाँतिर बहिनीले अस्तिको एउटा रिसोर्टको त्यो भिडियो हाल्दै थियो।
हजुर, हजुर।
कि।
हजुर।
अन्त हामी अब त्यो ठाउँमा पुग्यो भने चाहिँ बहिनीलाई भेट्छ भन्ने सोचिरहेको थिएँ मैले।
ए हजुर हो, हेर्नु जानु परेन बहिनी, यहाँ तपाईँको गाडीमा जाँदैछ है। टक्कै।
हामी सिजनमा त सबै टुरिस्ट हो, हो।
हजुर।
अफ सिजनमा मात्रै हो यहाँ।
ए, बाटो त खर रहेछ नि फेरि।
खत्तम छ त, खर मात्रै होइन, खत्तम। हो त।
खोला देख्दाखेरि त चुप्लुङ्गै गर्नु मन पऱ्यो नि हौ। साथीहरू, म चाहिँ अघि आइपुगेर पनि चिया खाएँ, त्यसपछि चाहिँ फ्रेस भएँ होइन। यस्तो शीतल आनन्द भइरहेको छ नि। अनि यो जग्गा चाहिँ तारेथाङ पर्छ। कुन चाहिँ खोला हो कुनै, डरलाग्दो बढेछ होइन। र यहाँनिर चाहिँ मजुर पुरा हुन्छ हो, मजुर चाहिँ पुरा देख्नु पाइन्छ यहाँनिर। बिगार गरेर वाक्कै लगायो भन्दै थियो बहिनीले चाहिँ। अनि खोर्सानी धानहरू डल्लै खान्छ नि मजुरले चाहिँ, खाइदियो खोर्सानी भन्दै थियो हो। बहिनी चाहिँ के गर्दैछ म देखाउँछु ल। यहाँ हाम्रो ज्वाइँ साहबले चाहिँ जेठी सासूको लागि स्पेसल आलु बनाउनु हुँदैछ।
हेलो।
हेलो ज्वाइँ साहब।
हेलो, हेलो। स्पेसल आलु।
आलु है।
हजुर।
नमस्ते। को हुनुहुन्छ ज्वाइँ उहाँ?
काका हुनुहुन्छ।
काका, काका पर्यो। आमा। गरमले ह्याप्याक ह्याप्याक भइरहनु भएको छ। यहाँनिर चाहिँ मेरो लाडली बहिनी।
Hello guys.
दिदी आएर कस्तो भइरहेको छ? How was your feeling?
Very, very much happy.
Very, very much happy. हाम्रो घरमा चाहिँ नन्ना सा मुन्ना सा पाहुना आउन आँट्नु भएको छ हो। कतिको एक्साइटेड?
Very much.
ज्वाइँ साहब हजुर?
म एकदम धेरै धेरै एक्साइटेड छु।
बाबा बनिनु पाउँदा है।
हजुर, हजुर।
अनि हजुरहरूले धेरै खुसी हुनुहुन्छ, हामी सबै एक्साइटेड छौँ म। अन्त बहिनीको चाहिँ टाइम आयो नि त कि, अनि त्यसको लागि चाहिँ म यता आएको। अन्त बहिनीको मम्मी चाहिँ, सासु मम्मी चाहिँ अलिक एजेड हुनुहुन्छ नि त, ओल्ड ओल्ड, अन्त त्यस्तो हस्पिटलमा बस्नु सक्नु हुँदैन भनेर चाहिँ, अन्त उसको को हुनु, देउरानी जेठानीहरू पनि हुनुहुन्छ। अन्त अब एक्साइटमेन्ट हुन्छ नि, ठुलो मम्मी, ठुलो मम्मी बनिँदैछ साथीहरू। अन्त सबै काम धन्दा छोडेर चाहिँ म चाहिँ यता आइपुगेको छु तारेथाङमा। यहाँ पर के बनिँदै रहेछ, अस्ति हामी आउँदाखेरि चाहिँ बनिएको थिएन। अनि हाम्रो चाहिँ फेरि के हो भन्नु, कस्तो खालको भन्नु भने नि, मेरो फुपू, मेरो आफ्नै बाबाको बहिनी फुपू पनि यहाँ माथितिर हुनुहुन्छ हो, यहाँ माथि। अनि मेरो बहिनी र फुपू चाहिँ देउरानी जेठानी, एउटै सन्तानमा बिहा भएको देउरानी जेठानीको रिलेसन हो। उता माइतपट्टिबाट चाहिँ फुपू भँदै नि, यता चाहिँ देउरानी जेठानी, त्यस्तो हो। गरम साथीहरू नहेर पनि। बहिनीले चाहिँ नानी सुतेपछि चाहिँ के गर्छस् दिदी टाइम पास भन्दै थिए, अन्त यो झारहरू उखाल्दैन भन्दै थियो मलाई हो। त्यस्तो छ फोनमा। किचनमा जान्छु ल म। बाबाहरू सबै हुनुहुन्छ। के अरे?
मेरो घरको भिडियो बेसी नबनाए नि पैसा लाग्छ।
कति लाग्छ पैसा?
त्यहाँ कति कमाउँछस् त्यो डल्लै मलाई दिनु पर्ने।
अब्बै, कस्तो है?
यो भिडियोबाट आएको पैसा चाहिँ मलाई दिनु पऱ्यो नि होइन गाइस?
अँ गाइस, गाइस, यहाँनिर बहिनीले के बनाउँदैछ हेरौँ। के दाल?
यो चाहिँ पिसेको दाल।
हाँसेको भन।
पिसेको दाल हो।
पिसेको दाल। अनि we are so much excited साथीहरू। उहाँ ऊ चाहिँ हो, हजुरहरूले चिन्नुहुन्छ मेरो कान्छी बहिनी। अनि ऊ चाहिँ एक्साइटेड, ऊ मात्रै होइन, हामी सबै एक्साइटेड छौँ। बेसी चाहिँ म छु। ठुलो मम्मी छोरी भयो भने त मैले डरलाग्दो अफर दिएको छु नि, तर अब छोरी छोरा त्यो भन्नु हुँदैन कि, तर पनि नि छोरी भयो भने चाहिँ एकदम दामी अफर त पाएको छ नि उसले है। के भन्छौ तिमी, छोरी छोरी भन्छौ कि छोरा?
म त छोरै भयो नि छोरी नै भयो नि, यो 9 महिना बोकेको होइन, राम्रो हेल्दी होस्, राम्रो होस्, त्यही भन्छु। सुख दुःखमा साथ दोस्। छोरै भयो नि छोरी नै भए पनि।
अन्त मेरो अफर सुनेर चाहिँ?
तेरो अफर त अब छोरै भयो भने चाहियो, छोरी नै भयो भने चाहियो नि।
दाजु, म त सोल्टी सोल्टी भन्दै थिएँ, होइन अरे नि त।
नमस्कार। कस्तो कतिको भगस लाइकहरू सेयर कतिको हुँदैछ बहिनी?
बिल्डिङ जस्तै
हुँदैछ ठिकैको।
कतिको कमेन्टहरू हुँदैछ?
कमेन्ट पनि एकदम दामी हुँदैछ नि दाजु।
धेरै धेरै धन्यवाद छ हाम्रो अनुष्का बस्नेतलाई पनि।
हाम्रो घरमा आइदिनु भएकोमा भन्नु नि।
हाम्रो घरमा आइदिएकोमा पनि धेरै धेरै धन्यवाद छ। र भगस पनि अब धेरै धेरै बढ्दै जाँदैछ। के हो ए त्यो
ब्लग।
ब्लग कतिको जाँदैछ ब्लग?
ब्लग ठिकैको जाँदैछ।
भ्युवर्स भन्यो होला हौ।
भ्युवर्स।
खै तपाईँले त हेरिदिनु हुँदैन, तपाईँले सपोर्ट गरिदिनु हुँदैन अन्त।
कहाँ म लाइक कमेन्ट गरिरहेको छु, तपाईँ यस्तो कुरा गर्दा त भएन नि त।
हो दाजु।
हाम्रो कान्छी बुहारीको दिदी।
हजुर।
अब मेरो कान्छो भाइको अब जेठी सासू।
जेठी सासू।
हजुर।
अब मेरो मासतिर भाइको आफ्नो मान्छे भदैनी।
हजुर।
हामी त अब मायै गर्छौँ सबैलाई।
गर्नु पर्यो।
सिक्किम क्रान्तिकारी मोर्चा अब पार्टी कतिको माया लाग्छ एसकेएम पार्टी?
माया लाग्छ।
अब म त अब युथ कन्भेनर ब्लक लेभलको हो।
ए हजुर हो।
अनि एसकेएम पार्टी 2014देखि सघाएको हो एसकेएम पार्टीको।
मेरो बाबाले त झन् कस्तो डरलाग्दो सघाउनु भएको। अब्बुई बाबाले त झन् हामी छोराछोरीलाई छोडी छोडिने हौ दाजु।
अब उहाँभन्दा चाहिँ अलिकति पुरानो चाहिँ मै हो, किनभने युथ कन्भेनर हो म पार्टीको।
हजुर।
पहिला वार्डको भाइस प्रेसिडेन्ट थिएँ 2014मा।
हजुर।
त्यहाँबाट आएर अहिले ब्लकको युथ कन्भेनर भएको छु।
सिएम सरले चिन्नुहुन्छ तपाईँलाई?
ए मलाई चिन्नुहुन्छ नि अनि।
साँच्ची?
अँ।
दिमाग कसको उयो हेर्नुहोस् त दाजु, तपाईँको भाइले उयो हेर्नु त ऊ।
के भयो मको लागि?
हजुर। हाम्रो ज्वाइँको दिमाग चाहिँ मौरीको म कमिलाले हिरी गऱ्यो अरे कि अन्त।
यो त एकदम हाइलाइट हो नि यो कान्छो।
हाइलाइट है?
ड्राइभर हो तिलकचन्द पौडेल।
हजुर।
अनि उसको आइडिया आफ्नो आइडिया उहाँको छ एउटा।
दाजुभाइको गफ पुरा हुँदैछ यहाँ। जेठा दाजु कान्छा भाइ।
उता तुलसी पौडेल।
यता? तुलसी पौडेल दाजु। माइला
अन्तरे।
अन्तरे। हामीले चाहिँ बेलुकाको खाना पनि खाइसक्यो। म चाहिँ भ्लग सुट गर्नु बिर्सिहाल्दो रहेछु हो, याद आएपछि चाहिँ के गर्दैछु त्यसको भिडियो सुट गर्दैछु। र साथीहरू अब हामीले चाहिँ खानाहरू खाइसकेर सबै काम सकेर नानीको लागि यहाँनिर दुध तताइदिँदैछु हो। अनि आजको मेरो भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनुहोस्। Tata bye bye, see you next time next vlog है साथीहरू।